आज हामी गर्दैछौँ यो 500 रुपियाँभन्दा मुनिको पिकनिक च्यालेन्ज। हेरौँ यो 500 रुपियाँभन्दा मुनिको पिकनिक च्यालेन्ज आज सक्सेसफुल हुन्छ कि हुँदैन है त।
Things we keep inside. I know I'll be alright. I'll fight with will and time. Yeah, I won't.
Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। र आज हामी दुईवटा भाइ र म भएर, पेन्टे भाइ र म भएर जाँदैछौँ। कहाँ भन्दा त थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला कहाँ जाँदैछौँ भनेर। यस्तो जङ्गल छ, उकालो छ, यस्तो जङ्गल पनि त्यस्तै छ, बाटो निकै अप्ठ्यारो छ। अनि पेन्टे भाइ र म भएर जाँदैछौँ अन्डर 500 रुपिज पिकनिक है त। म देखाउने नै छु यो 500भन्दा मुनि के के आउँछ है। 500भन्दा माथि कट्नु भएन होइन। 500भन्दा मुनि के के लिएर आएको छु, के के लिएर आएको छौँ हामीले, त्यो अहिले देखाइ नै हाल्छु म तपाईँहरूलाई। अहिले चाहिँ यो उकालो निस्किँदैछौँ हामी, एकदम धो भइरहेछ। टक्क हामीले सामानहरू चाहिँ झोलामा राखेका छौँ। यहाँ भाइले एउटा झोला बोकिरहेको छ पछाडि, पेन्टे भाइले, मैले एउटा झोला बोकिरहेको छु पछाडि। अहिले निकै धो भइरहेछ। यो उकालो निस्किँदाखेरि अझ यहाँदेखि माथि डाँडामा जानु छ। यहाँ जङ्गलहरू खासै देखिरहेको छैन, अलि माथि गएर देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ एकदमै धो भइरहेछ, गर्मी पनि भइरहेछ। ल गाइस, हामी जानुपर्ने चाहिँ ऊ त्यो माथि टपमा हो। अहिले चाहिँ हामी यहाँ तल आइसकेछौँ। भाइ अगाडि अगाडि हिँडिरहेछ, जानुपर्ने त्यहाँ माथि डाँडामा हो। अहिले एकदमै गर्मी भयो गाइस, यहाँ घाम निकै लागिरहेछ है। गर्मी चढ्न सुरु गरिसक्यो नि त। हावा त लागिरहेछ, लाग्न त हावा। मेरो आवाज कस्तो आइरहेछ कोही पनि, हावाले डिस्टर्ब गरिरहेछ होला अलिअलि। यहाँ पछाडि भाइ छ, भाइले घाम भयो निकै भन्दै थियो, घाम गर्मी भयो अरे भाइलाई। फाइनल्ली हामी लोकेसनमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ पछाडि, मेरो पछाडि लोकेसन एकदम राम्रो छ कि यहाँ पिकनिक गर्नको लागि। टक्क सर मिलेको होइन, ट्याक्क दुइटा भएर आइसकेका छौँ। यहाँदेखि माथि मन्दिरमा जानको लागि सिँढी पनि छ। हामी अब यतै एक ठाउँ बनाउँछौँ अनि देखाउँछौँ है त। ल, हामी चाहिँ फाइनल लोकेसनमा आइसकेको छौँ। अब यहाँ चाहिँ हामी तयारी गर्दैछौँ। यतै चाहिँ ट्याक्कै यो ढुङ्गा राखेर यति चाहिँ बनाउनेवाला छु मैले। भाइले दाउरा खोज्दैछ।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I
टक्क यहाँ मैले तिनवटा ढुङ्गा राखेर चुल्हा बनाइसकेको छु। यो चाहिँ यसो हल्का सोर्नुपर्छ यहाँ, किन भन्दाखेरि यहाँ आगो सल्क्यो भने चाहिँ अप्ठ्यारो हुन्छ जङ्गलमा होइन। त्यही भएर भाइले चाहिँ त्यहाँ दाउरा सघाल्दैछ। देखाउँछु है त म के कस्तो हुन्छ अब यहाँ। अनि हामीले के के लिएको छौँ अन्डर 500 रुपिज, 500भन्दा तल हामीले के के लिएको छौँ त्यो सबै म देखाउनेवाला नै छु तपाईँहरूलाई। अनि 500भन्दा माथि चाहिँ कट्नु भएन होइन, त्यही नै हो। अब हामीले के के लिएको छौँ त्यो म देखाउँछु, त्यो बनाउनेवाला छौँ अनि हामीले खान्छौँ। यहाँ हाम्रो भाइ छ, भाइले दाउरा साल्दैछ। ल यता भाइ के छ, हेलो भन्दै ल। ल भाइ पनि छ हाम्रो पेन्टे भाइ, मसँग भिडियो बनाउन हिँडिरहेको छ। यो चाहिँ मेरो क्यामेराम्यान हो यो। ल, हाम्रो अन्डर 500 रुपिजको पिकनिक च्यालेन्ज गरेका थियौँ र 500 रुपियाँभन्दा मुनिको हामीले चाहिँ के के ल्याएका छौँ भन्दा म देखाउँदैछु तपाईँहरूलाई। अलि अलि नजिक आइज। यहाँ छ हामीसँग दुईवटा दुईवटा माउन्टेन ड्यू छ हामीसँग टक्कै, एउटा भाइलाई एउटा मलाई, दुईवटा माउन्टेन ड्यू छ। यता राखौँ। अनि हामीसँग टक्कै रामेन चाउचाउ छ। रामेन हामीले चाहिँ यो 2 PM वाला रामेन लिएर आएको छौँ। यो यतिका एउटा प्याकेटमा कति, 1 2 3 4 5वटा हुँदो रहेछ। पाँचवटा चाहिँ हामीले सकिँदैन होला, हामीलाई धेरै पनि हुन्छ यो पाँचवटा। सो हामीलाई यो चाहिँ धेरै हुन्छ। एउटा, दुई, तिन, चारवटा अनि पाँचवटा यो रामेन 2 PM को है। 2 PM वाला चाउचाउ ल्याएको छौँ। यो चाहिँ आगो बाल्न सजिलो हुन्छ अहिले आगो सल्काउनको लागि। यहाँभित्र छ एउटा प्याज अनि अलिकति धनियाँ, यो चाहिँ घरैबाट ल्याएको। अरू हामीसँग खाने भाँडा छ। यहाँ पानी छ, पिउने पानी छ यसमा चाहिँ। अनि दुईवटा बोतलमा पानी छ। खानको लागि चाहिँ हामीसँग एउटा चम्चा छ अनि यता बाउल छ एउटा। यो भयो। पकाउनको लागि चाहिँ हामीसँग यो कराई लिएको छौँ। अलिक पर जा। यो कराई चाहिँ हामी ट्याक्क यहाँ राखेर यी यसरी पकाएर यहाँ पकाएर खानेवाला छौँ होइन। लाइटर पनि लिएर आएको छौँ, आगो बालेर सल्काएर है। अहिले चाहिँ झोलामा राखौँ ब्यागमा, अनि अहिले खानुपर्छ। सो फाइनली यहाँ भाइले आगो बालिसकेको छ टक्क। हामी चाहिँ आज पिकनिक छौँ है गाइज, पिकनिक। ल अब चाहिँ यो टक्कै यो कराई यहाँ डोसेर बनाउने हो। आगो दाउरा अलि हाल्दा टक्क आगो बलिसकेको छ। यहाँ चक्कु ल्याउनु बिर्सेछ। यो प्याज काट्नलाई हामीले काँटा युज गरिरहेछौँ। यो चक्कु ल्याउने भनेको चक्कु चाहिँ घरै छोडेछ, बिर्सिएछ। सो हामीले चाहिँ अब यो चक्कुले काट्दैछौँ। ट्याक्क त्यहाँ च्याउचाउ उम्लिँदैछ होइन, यता यी च्याउचाउ पाक्दैछ, यता देखा भाइ, च्याउचाउ पाक्दैछ टक्कसँगले होइन। अनि यसैले चाहिँ हामीले के काट्दैछौँ, यो प्याज काट्दैछौँ। यो चाकु ल्याउने भनेको बिर्सेछ कि, त्यही भएर यसैले। चक्कु छोडेपछि यही त हो। अब टक्क यसरी काट्ने होइन। ल गाइज, हाम्रो रामेन यहाँ रेडी हुँदैछ, रेडी हुँदैछ टक्कै सर। हाम्रो भाइ यहाँ बसिरहेछ। भाइ के छ ल यसो केही भन्दै त, हामीले यहाँ के गर्न छौँ रे आज हामी?
पिकनिक गर्न।
पिकनिक गर्न। कतिभन्दा मुनिको पैसा लिएर आएको थियौँ रे हामीले?
500।
500 भन्दा मुनिको पैसा लिएर होइन। सट्ट आज हामीले पिकनिकको च्यालेन्ज गरिरहेको थियौँ। टक्क हाम्रो सामानहरू यता छ। यहाँ चाउचाउ लगभग लगभग रेडी भइसक्यो, लगभग रेडी भइसक्यो। अब चाहिँ हामीले यसमा रेड कलर, रेड सस राखेर खान्छौँ। हामीले चाहिँ यसमा टक्क यो सुप र यो नि यो राख्छौँ होइन। सुप, यो सुप भयो, यो सस छ, अनि यहाँ छ हाम्रो ट्याक्क लागेर होइन। हामी चाहिँ यसमा राख्छौँ अब। पिरको मिक्सिङ, मिक्सिङ। कस्तो देखिरहेछ भाइ?
राम्रो।
राम्रो छ? ल, हाम्रो चाहिँ यहाँ रामेन रेडी भइसक्यो। अब चाहिँ हामीले यो हामीसँग दुईवटा बाउल छ, दुईवटा कटौरा छ, यसमा चाहिँ राख्छौँ अनि खान्छौँ है त गाइजहरू। टक्कसँगले हामीले चाहिँ अब हाम्रो त्यति अरू साथीहरू पनि छैन नि त हामीसँग, अनि त्यही भएर चाहिँ यो मसँग यो पेन्टे भाइ छ, अनि यसलाई लिएर चाहिँ हामी चाहिँ आज कहाँ आएका छौँ भन्दा हामी चाहिँ पिकनिक 500 रुपिसभन्दा तलको पिकनिक आएको छौँ। सो यो चाहिँ भाइलाई भयो, यो चाहिँ भाइको, अनि यहाँ छ मलाई छ, यो चाहिँ मलाई भयो टक्कसँगले। यहाँ अलिकति छ यो कराईमा, यो चाहिँ अहिले खानुपर्छ फेरि। यो चाहिँ भाइको भयो, भाइको चम्चा। यो चाहिँ भाइलाई ल टक्कसँग यो म भाइलाई दिँदैछु। भाइलाई छोप ल, ल बसेर खाऊँ है त। अनि यहाँ स्प्राइट पनि छ, के भन्छ यो माउन्टेन ड्यू पनि छ के हामीसँग, माउन्टेन ड्यू होइन त, क्युट ड्यू हो खासमा। यो चाहिँ माउन्टेन ड्यू भनेर ल्याएको, क्युट ड्यू पो परेछ। ल भाइ ल, यो चाहिँ एउटा तँलाई, मेरो चाहिँ यहाँ छ। अलिकति हामीले कराईमा पनि अलिकति उबारेको छौँ, यो अहिले खानुपर्छ। टक्क भाइलाई देखाइदिए त, ल देखाइदिए ल बटुका तेरो। ल सर चट्ट लाएर हामी चाहिँ पिकनिकमा है त भाइ र म। ल चेस गरौँ है त भाइ, ल है चेस। ल हामी चाहिँ सुरु गरिसकेको छौँ टक्कले होइन। अब अरू त त्यस्तै भयो, हामी दुईवटा मात्र आएको थियौँ। सो दुईवटाले मात्र आज दुईवटाले मात्र पिकनिक है त। यहाँ स्पिकर पनि छ अनि गीत बजाइरहेको थियौँ हामीले। अनि यहाँ चाहिँ कपिराइट लाग्छ भनेर मैले चाहिँ त्यो चाहिँ उ गरेको छैन। अनि एकछिन रमाइलो गर्छौँ है त खाइसकेपछि।
I'll be alright, that I'll be alright. I'm losing my mind, everything will be fine. Know that I'll be alright, that I'll be alright. I'm losing my mind, everything will be fine. Know that I'll be alright.
ल हामीले चाहिँ टक्क पिकनिक, सानो सानो पिकनिक गरेर अहिले चाहिँ ट्याक्क भएर म चाहिँ यता अलि माथितिर आएको छौँ। यहाँ चाहिँ हामीले फोटोसोटो खिच्यौँ, फोटोसोटो हान्यौँ होइन। यहाँ डाँडामा टक्क यो चाहिँ ठ्याक्क यहाँदेखि माथि शिवालयको मन्दिर छ, त्यहाँ जाने बाटो हो यो चाहिँ। अब हामीले यहाँदेखि फोटोहरू, रिल्सहरू बनायौँ, भिडियोहरू बनायौँ, अनि यो पनि फोटोहरू पनि खिच्यौँ। अब यहाँ एकछिन यहाँदेखि तपाईँहरूलाई भ्यू देखाउँछौँ, अनि यहाँदेखि हामी चाहिँ झर्नुपर्ने हुन्छ। ल हामी अहिले हामी चाहिँ सकाएर तलतिर बसिरहेछ मैले चाहिँ भाइ र म। सो अब चाहिँ यहाँदेखि घर फर्किने भन्ने कुरो भइरहेछ हाम्रो। जे होस् अब त्यति धेरै त त्यति रमाइलो त भएन, किन भन्दाखेरि हामी दुईवटा मात्र आएको थियौँ। एकछिन हल्का रमाइलो गऱ्यौँ, भिडियो सिडियो बनायौँ अनि फोटोहरू खिच्यौँ। त्यसपछि हामी चाहिँ अहिले आएर बस्छौँ। यहाँ चाहिँ पिकनिकको लागि एकदम राम्रो स्पट छ। लगभग यहाँ चाहिँ खासै कोही पनि आउँदैन। ल हामी चाहिँ होला फर्स्ट टाइम आएको, हावा चलिरहेछ पछाडि। सो अब चाहिँ हामी यहाँदेखि फर्किने भन्ने कुरो भइरहेको छ। होप सो अब तपाईँहरूलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो पनि। अब हामीले चाहिँ यस्तै, मैले चाहिँ यस्तै च्यालेन्जिङ भिडियो बनाउँछु भनेर सोचिरहेको छु। हेरौँ के कस्तो हुन्छ। केही च्यालेन्जिङ भिडियो छ भने भन्न नबिर्सनु होला भन्न चाहेँ यही भिडियो मार्फत नै। सो अहिले चाहिँ यहाँ भाइले गुराँस छोपेर बसिरहेको छ है। यो चाहिँ मेरो क्यामेराम्यान भाइ हो। टक्क लाएर होइन, हावा चलिरहेको छ यति। मै निस्कँदा चाहिँ यस्तो गर्मी भइरहेको थियो, अहिले चाहिँ हावा चलिरहेछ, शीतल छ जे होस्। यहाँदेखि राम्रो भ्यू देख्छ, तर यहाँ चाहिँ अलिअलि पारी पारीतिर चाहिँ टुवारो लागेर त्यति राम्रो भ्यू चाहिँ देखिरहेको छैन यहाँ पारी पारीतिर। सो त्यही नै, अब चाहिँ हामी यहाँदेखि चाहिँ झर्छौँ। सो आजको भिडियो चाहिँ यहीँ नै इन्ड गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। होप यो भिडियो चाहिँ तपाईँलाई राम्रो लाग्यो होला सायद। राम्रो लाग्यो हेर्न कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। See you next vlog. Bye bye.